दर्शकबिन यतिखेर गुरु कुद्नुहुँदैछ, हामी पछि पछि कुद्दैछौँ। ठिक 12 बजे उहाँ रनिङ गरिराख्नु भएको छ। उहाँ चिहान पर्नु कति साह्रो। ओ गुरुले के साइन गर्दै हुनुहुन्छ? यहाँ के छ अगाडि? अगाडि के छ? अगाडि पक्कै केही छ, साइन गर्दै हुनुहुन्छ। झाँक्री, काल झाँक्री, कालको पनि काल, महाकाल झाँक्री यतिखेर गल्नुभयो कि तिर्खा लाग्यो कि के लाग्यो कि अहिले यहाँ कामदै हुनुहुन्छ। समाउनु होला है, उहाँ अहिले ढल्न सक्ने सम्भावना पनि छ। दर्शकबिन हामीलाई कुद्नु पनि गाह्रो भइरहेछ यतिखेर। काल झाँक्री चाहिँ कुदेर यतिखेर यहाँ आइपुग्नु भएछ।
अहिलेको अवस्थामा दर्शकबिन यहाँनिर काल झाँक्रीको चढेर चाहिँ आत्मालाई निकाल्नको लागि एकदमै गाह्रो भइरहेको छ।
है, हुन त 21औँ शताब्दी हो, रूढिवादी पनि हो।
त्यो मरेको आत्मा चाहिँ
यही ठाउँमा हो।
यही भएर
ओहो, गुरु किन रोकिनु भयो भनेको त यो कारणबाट छ।
पत्ता लगाइसकेको छ बाटोमा के भइरहेको भनेर।
ए ल, यहाँनिर बाटोमा यहाँनिर छुरी रोपेर मारेको भन्ने कुरा सायद यहाँनिर देखाइरहनु भएको छ, साङ्केतिक रूपमा गुरुले देखाइरहनु भएको छ। ब्याट्री चाहिँ छैन, जति हुन्छ त्यति गर्छु मोबाइल छ ल, त्यसैले गर्नु। ओ my दर्शकबिन, काल झाँक्रीले जतिसुकै जहिले पनि भए पनि उहाँले वर्षौँ वर्ष अगाडिको आत्मालाई पनि पत्ता लगाइराख्नु भएको छ र देखाइराख्नु भएको छ। र हामी यतिखेर उहाँको पछि ओहो गोली, ओहो गोली हानेको भने ताकेको, के ताकेको, शिकार थक्यो क्या अगाडि, शिकार हो।
यसरी आर्मीहरूले जनयुद्धकालमा माओवादीको आरोपमा यसरी यहाँको चाहिँ
दर्शकबिन, उहाँले पुरानोभन्दा पुरानो आत्मालाई यहाँ कोट्याएर निकाल्दै हुनुहुन्छ र उहाँले शान्तिको लागि आफ्नो शक्तिले आफ्नो विधि कार्यक्रम गरिराख्नु भएको छ। र साथमा एउटा धामी सँगै हुनुहुन्छ, उहाँको चेला त होइन तर पनि उहाँसँगै हुनुहुन्छ। उहाँलाई केही विधिवत रूपमा धेरै कुरा थाहा छ र उहाँलाई सहयोग गरिराख्नु भएको छ। गुरुजी निरन्तर अगाडि बढिराख्नु भएको छ र हामी पछि पछि छौँ दर्शकबिन। र उहाँको पाइला
यो प्रकारले यसरी चाहिँ जो
मसान बनेर आइने।
के पुगेर किन पुगेर मसान भयो त? के पुगेन, के भएन, के गर्नुपर्ने?
कार्यमा छप्पन त मैले तँलाई दुईचोटि भनिसकेँ भन्दा हो कि होइन भन्दा बाबु। अब म तेरो श्रीमान बोल्दैछु, अब तैँले एक एकजना गरेर सुन। हेर बाबु, अब तँलाई म भन्दैछु बाबु, मर्ने बेलादेखिको पहिला तैँले हतालको ज्यान खोज्दै खोज्दै जाँदाखेरि तैँले किन मलाई भेट्नलाई ठाडो परिस् भन् त।
दर्शक यति बेला चाहिँ उहाँको श्रीमान ठ्याक्कै यहाँ कालझाँक्रीमा परिणत भएर यहाँ बोल्दै हुनुहुन्छ।
म दुःख बिमारी हुँदाखेरि कहिले मेरो पेट सुनिन्छ, कहिले मेरो टाउको दुख्छ, कहिले घोडा दुख्छ, अहिले आथा मरे भन्दाखेरि किन तातो पानी खान पनि किन दिनस्?
यहाँ चाहिँ पानी पर्यो अरे भन्दै हुनुहुन्छ।
नदिएको पानी नदिएको हो तपाईँले? अलिकति कसेर बोल्दै जा। अहिले म तँलाई हेर, मेरो घरको पूर्व पश्चिममा उत्तरमा एउटा खाल्टा छ कि छैन भन् त। मैले माने शिवजी र कालीको फोटो राखेको जबसम्म म खटियामा सुत्ने पूर्वमा एउटा फोटो छ कि छैन भन् त। हेरे बाबु, मलाई किन त्यतिखेर मान्यता कार्यमा किन सुबे थिएन, किन मलाई नष्ट धष्ट पारेर गयो?
पैसा लुकाएको छ है क्या।
कहिले ऐया मर्ने ऐया आथा भन्दा सासै जान आँट्यो, पेट दुख्यो हो कि? अलि कसेर बोल्दै जा, म तँलाई भन्दैछु मेरो घरमा के के छन् त्यो सबै निकाल बाबु। मैले गरेको, मैले खोजी नीति, मैले काम गर्दै गरेको एउटा कुनै जेब झोला छ भन्छ है।
झोला सोला छ कि?
के छ लु?
अलि कसेर भन्न बाबु, हो कि होइन भन्दै जा त। अहिले तैँले जे बोल्नु छ मलाई बोल्दै जा, म आत्मा
भनिदिनु नि छ।
तेरो घरमा एउटा कुनै देव झोला छ भन्छ, एउटा बाकस अरे बाउको बाकस छ कि छैन भन्दै जा। तिनको बाकस, के को बाकस भन्दैछ? तिनको बाकस छ, तिनको बाकस छ कि छैन भन् त बाबु। हेरे बाबु एउटा कुनै पाटी पौवा चौतारा अलिकति डाँडामा चुचुरोमा गर्छ मेरो। हेरे बाबु कहिले काहीँ त बाबु सासै अड्के जस्तो हुन्थ्यो हो कि होइन भन् त बाबु। मर्ने बेलामा योभन्दा पहिला बाबु जन्मिँदा जबसम्म म मरेर जाँदा हो कि होइन भन्दै मलाई के दिस भन् त बाबु, न त दिस पाटी पौवा चौतारा, न त दिस मलाई, न ओझ्या बिज्जा ढ्याक्री डङ्केनी केही लगाएर त आत्मा त तैँले लगेको त होइन त हो भन्छ त हो बाबु। मलाई के दिस भन् त,
जाने जति गरेको अब के पुगेन, अब भनिदिनु पर्यो।
मैले भन्दैछु के दिस भन् त बाबु। मेरो त मेरो छोरा जस्तो पनि मलाई लु भन् त, लु भन् त, त्यही त भन्दैछु मलाई के दिस भन् त।
अब भने जति
न त पाटी दिस कि चौतारा दिस कि मलाई, न पानी दिस कि न बर्गर दिस कि के दिस लु भन् त।
बाउको नाममा केही दिएको छ?
मैले त्यही भन्दैछु बाबु, के के दिस भन्न त मलाई। म परमेश्वरी होइन तेरो बाउ बोल्दैछु, मलाई के दिस भन् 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 बाबु।
बाउलाई केही दिएको छ कि छैन? बाउको नाममा केही दिएको छैन? दिने बाचा गर्नु पर्यो नि त।
होइन बाबु मलाई के के दिस भन्दै जा त, मलाई के के दिस, मलाई पाटी दिस अनि किन दिस भनिस् त लु भन् त। अझै मजाले बोल्दै जा, म बक्कल गर्दैछु।
अगाडि जानु, अगाडि जानु।
मलाई के दिस लु भन्।
के दिनु भयो अरे बुवालाई?
एउटा सानो टुक्रा आफ्नै जातिमा कुनै बाहुन क्रिया पुत्र लगाएर मात्रै हुँदैन, म जान्न। मैले बनाएको घर जग्गा हो, तिमीहरूलाई म साथमा बस्न दिन्न। ठेगाना मैले बनाएको, मलाई के दिस पित्र दे, धान दे। अनि त्यो म मर्ने बेलामा मैले न पानी खाएँ न भात खान पाएँ, खाएँ। म तेरो श्रीमान बोल्दैछु भन्दैछु, मैले बोल्दै जा।
भात त खानु भएन।
मैले खानु भयो कि भएन, फेरि भएन भएन बोल्दै बोल्दै जा। म के भन्दैछु, म भात त मैले खाइनँ त हो चेली राजा। अनि त्यही त बोल्दैछु बाबु, न त पानी खान पाएँ बाबु, दान दे मलाई खोइ।
अब के दिनु पर्यो त?
अनि बाबु अहिले म मरेर गएँ अकालमा, तर लगेर यही जङ्गलमा लगेर टुक्रे टुक्रा पारेर जलाइदियो। म के भन्दैछु, गुरु होइन, म श्रीमान बोलेको, अकालको बाटो हुँ म यमराज हुँ। अकालबाट चाहिँ म मरेर आएको छु यहाँ घर घर बस्ती बस्ती यसै घरमा आएर म हेर बाबु यो बाटो राख्दै राख्दै हिँड्छु। मैले गरेको चिया बगैँचा हेर त कति राम्रो छ। अहिलेसम्म केही भएको छैन त्यो चिया बगैँचा, भोलिदेखि त आउँछु चिया काट्न, हेर्दै जा।
भोलिदेखि चिया काट्ने अरे के मागिरहनु पर्छ?
मैले चलाएको कैँची पनि देख्छु है।
खोजेको हामीले भेटेनौँ होइन, अब कहाँ छ के छ,
बुवा अब के के लाने त?
हेर्दै जा, खोज्दै जा, सुन्दै जा बाबु, एउटा तैँले राखेको माएर राखेको बिचरा लठङ्ग एउटा तौली देख्छु है।
अब के के दिनुपर्छ भनेर सोध्नु न।
अब समाधान
अलि मजाले बोल्दै गर बाबु।
सोध्नु सोध्नु के के दिनु पर्यो बुवा भन्नु।
हेर बाबु मलाई केही नदे, मलाई एउटा टुक्रा दे, पाटी दे, पौवा दे, चौतारा दे, त्यहाँदेखिको लिएर बाबु मलाई दान दे। अवतारमा परे म, कुनै पनि अवतार
अब कहाँ गएर कसरी दिनु पर्यो, कसरी बुझाउनु पर्यो?
सबैको योजना गरेर मैले हेर्दै जा बाबु, यता त धेरै सिंह थान थपेन रहेछ बाबु, कोही अकालमा मर्ने छोरा मान्छे भन्छ कोही बाबु। हेर्दै जा बाबु, कुनै गाडी घोडा ठै ठक्कर गई मर्ने पनि एकजना देख्छु बाबु, हो कि होइन भन्दै जा। सम्हालेर जाँदा कुनै एउटा बच्चा पनि भनेका छन्, साना बच्चा, बच्चाको आमा यहाँ आएका छन्। को छ यता आइज, म बाटो शनि र राहुल कर्म जलथल देवी देवताले पाखा पकेर अहिले जा, म सातो लाँदैछु, सातो छुट्याउँदैछु, भोलि गएर अप्ठ्यारो पर्न जाला।
बच्चा मरेको कसैको छ? कसैको बच्चा?
बच्चा भनेछ, बच्चा बच्चा यही घरको बच्चा भनेछ,
कोही छ? कोही छ बच्चा मरेको?
छिटो आइज छिटो आइज भन्दैछु म। अब जलथल देवी बच्चाको आमा आइज, बच्चाको आमा कुनै अवतारमा पाउ परेर आइज, जल र थल थेपी थेपेन।
आउँदैछ
ए तेरो कुनै अवतारमा परी त्यसको कुनै कपडा लत्ताको अवतार परी अहिले बच्चाको आमा भन्दैछु, मरेको बच्चा, बच्चाको आमा भन्दैछु, यता आइज। बिचरा कन्या केटी हो कि होइन? बिचरा अवतार पाउ परेर गयो मलाई कुनै पनि बिचरा न त लाउन खाउन पाए हो कि होइन भन्दै जा। सतरा सतरा गरी तेरो यो कुनै पनि कष्टकर्म खोइ त लान जान मलाई के त दिस्तालु भन्दा भोग्ने के गरिस्? अवतार पाउ परेर तैँले किन अवतारमा लगिस्? अहिलेसम्म मेरो कुनै पनि भोग नीति गरेका केही देखेन भनेर भनेका छन् है।
आमाको घाउ बल्झे जस्तो छ।
आया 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 जङ्गली वनवासी लागेर मुर्छा परेर मुटु पोलेर मुटु डुकडुक भएर हेरे बाबु, कहिले काहीँ त बाबु जङ्गलीबाट मुर्छा पर्ने, कहिले त बाबु मरे ऐया आथा भन्थ्यो हो कि होइन भन्दै जा त बाबु, हो कि होइन भन्दै जा। मुर्छा पर्ने लड्ने कहिले त बाबु 7.5 को ग्रहले गर्दाखेरि नौ ग्रहको शान्ति अवतारको कुनै पाउ परेन। जलथल देवी देउराली पाखा पकेर यहाँ त सिंह भूमिहरू धेरै छन् बाबु, अपितृ भएर गएका छन् है। अहिलेसम्म तैँले दान दक्षिणा केही दिएको छैन, नपाती पौवा भनेर भनेका छन्। बिचरा जन्मिँदाखेरिको कुनै कर्म कष्ट एकचोटि लडेर हातखुट्टा मर्कायो पनि भनेका छन् है बाबु।
आत्माले सताएको भन्ने
म जाँदैछु यहाँबाट बाटो काटो आफ्नै शत्रुको कुनै दोष। अब म शान्ति गरेर जान्छु मेरो घर गाउँबाट एक एक गरेर आफ्नो लोग्रा जिमाला दर्शन गरेर। लौ मलाई ठुलो अक्षता दुईटा लिङ्गो सातवटा कपडा बोकेर हिँड्दै म आफ्नो ठुलो जति पनि छ आफ्नो समाधि च्यानमा आफ्नो बाटो घाटो लिएर जाँदैछु है। हामी त हेर बाबु।
भनेपछि समस्याको समाधान चाहिँ अब च्यानमै जानुपर्ने हो।
आयो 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 आयो।
आत्मा देखे जस्तो छ गुरुले।
हेर बाबु एउटा दियो बत्ती बाल्दै ल्याइ यता आउँदैछ है आउँदैछ है, यो होइन है बाबु। आयो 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 आयो। चमरले चमरले चमर। आऊ आऊ आऊ।
भाइ लाइट खोइ लाइट।
एउटा बाती बालेर ले बाबु।
दर्शक ठ्याक्क 12 बजे गुरु यतिखेर चाहिँ जङ्गलतिर चिहानतिर लाग्ने कुरा गरिरहनु भएको छ। भलायो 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 गाडो,
यहाँ कहाँ छ त?
भलायो भलायो गाडो भलायो। कुदा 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 भागो भागो। ल है। दर्शक यतिखेर झाक्री 12 बजे राति चिहानतिर कुदिरहेका छन् जङ्गलतिर, जहाँ चाहिँ लास गाडिएको छ। आत्माले ल्याएर अगाडि खुट्टा किरा पर्छ उहाँ खुजालाई पानी। दर्शक झाक्री निरन्तर चिहानतिर बाटो लागिराख्नु भएको छ। 12 बजे ठ्याक्क 12 बजे राति यतिखेर चिहानतिर बाटो लाग्नु भएको छ।
अहिले चाहिँ च्यानघारी नै जानुपर्छ भनेर भनिराख्नु भएको छ उहाँले। अब यात्रा च्यानघारी सम्पर्क हुनेछ। यो हामी मात्रै छैनौँ, यहाँ सबैजना गाउँलेहरू सबै हुनुहुन्छ। के हुनेछ, कसरी जाइनेछ?
ल पानी पानी।